नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। कुनै समय मसाज सेन्टर, क्याबिन रेस्टुरेन्ट र डान्स बारलाई देह व्यापारको मुख्य अखडा मानिन्थ्यो। बेला बेला प्रहरीको एक्सन चल्थ्यो, केही पक्राउ पनि पर्थे, केही दिन समाचार बन्थ्यो र फेरि पुरानै लयमा फर्किन्थ्यो। देह व्यापार त्यही पनि रोकिएको छैन, तिनको अखडा अझै पनि यथावत छन्, मात्र माध्यम फेरिएका हुन्। क्याबिनको साटो फेसबुक आएको छ, मसाज सेन्टरको ठाउँ व्हाट्सएप र टेलिग्रामले लिएको छ। दलालको टेलिफोन डायरीलाई स्मार्टफोनले विस्थापित गरेको छ। देह व्यापार नामको यो विकृतिमा संलग्नहरू अपडेट भइसके, तर राज्य अझै पुरानै फाइल पल्टाएर सफलता खोजिरहेको छ। अहिले नेपालमा सामाजिक सञ्जाल, वेबसाइट र नाम मात्रकै विभिन्न modelling agency, event company, hospitality service जस्ता आकर्षक नामको आवरणमा देह व्यापारको जालो फैलिँदै गएको छ। एउटा तस्बिर, एउटा नम्बर र केही सन्देशबाट लाखौँ रुपैयाँको कारोबार तय हुन्छ। ग्राहक पनि डिजिटलबाटै, दलाल पनि डिजिटलबाटै र कारोबार पनि डिजिटलबाटै। तर विडम्बना, निगरानी गर्ने निकाय भने अझै एनालग सोचमै अल्झिएको देखिन्छ। यो कारोबारमा नेपाली मात्र होइन, विदेशी युवती समेत सक्रिय रहेको प्रहरी अनुसन्धानले पनि देखाइसकेको छ। केही समयदेखि दर्जनौं अफ्रिकन युवतीहरू पक्राउ पनि भएका थिए। केहीलाई देश निकाला गरियो, तर यति गर्दैमा यो समस्या समाधान भयो त? अह, भएन। झन् भित्रभित्रै भुसको आगो जस्तै यो व्यवसाय डरलाग्दो गरी मौलाइरहेको छ। दुखद पक्ष त के छ भने धेरै नेपाली युवतीहरू रहरले होइन, बाध्यता, बेरोजगारी, गरिबी, झुटा रोजगारीका आश्वासन र गलत सङ्गतका कारण यो दलदलमा धकेलिएका छन्। एकपटक फसेपछि धम्की, ऋण, सामाजिक लाञ्छना र दलालको नियन्त्रणले उनीहरूलाई बाहिर निस्कनै दिँदैन। त्यसैले यो सामाजिक विकृतिको विषय र बहस मात्रै होइन, मानव बेचबिखन, शोषण र सङ्गठित अपराधको विषय पनि हो। नेपालमै पनि कतिपयलाई थाइल्यान्डको उदाहरण दिन खुबै मनपर्छ। त्यहाँ यौन व्यवसायले अर्थतन्त्रमा योगदान दिएको तथ्य देखाएर नेपालले पनि आँखा चिम्लिनुपर्छ भन्ने तर्कहरू पनि गर्ने गरिन्छ। तर थाइल्यान्ड त्यहाँका धेरै नागरिक देह व्यापार, मानव बेचबिखन, शोषण, परिवारमा परेको असर, युवाको भविष्य र अन्तर्राष्ट्रिय छविमा लागेको धब्बाप्रति पनि चिन्तित छ। त्यसैले पैसाको हिसाब गरेर समाजको मूल्य र मान्यताको मूल्याङ्कन गर्न मिल्दैन। आर्थिक उन्नतिले मात्रै राष्ट्रिय प्रतिष्ठा, सामाजिक मूल्य र मानव मर्यादाको क्षतिपूर्ति हुँदैन। नेपाल संसारले हिमाल, बुद्ध, पशुपतिनाथ, लुम्बिनी र विविध संस्कृतिका लागि चिनोस्। प्रविधिको आवरणमा मौलाइरहेको देह व्यापारको परिचयले नेपाल चिनिनु नपरोस्। अहिले सामाजिक सञ्जाल मार्फत सञ्चालित गिरोह पहिचान गर्न साइबर अनुसन्धान बलियो बनाउनुपर्छ। जोखिममा परेका युवतीलाई सिप रोजगारी, मनोसामाजिक परामर्श र सुरक्षित पुनर्स्थापनाको व्यवस्था राज्यले गर्नै पर्छ। विद्यालयदेखि समुदायसम्म डिजिटल सचेतना अभियान सञ्चालन गर्न आवश्यक छ। देह व्यापारको समाधान प्रहरी छापा र पक्राउ मात्र होइन, यो विकृतिभित्र मौलाइरहेका अपराधी र गिरोहलाई समात्न पुरानै शैली होइन, मोबाइलको स्क्रिनभित्र लुकेको नेटवर्क खोज्नुपर्ने हुन्छ। त्यसैले कर्मकाण्डी शैली र नैतिक भाषणभन्दा पनि समाधानसहितको पुनर्स्थापना र निर्मम कानुनी कारबाही अहिलेको आवश्यकता हो। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कार्यक्रम कल 24 मा हामीले समावेश गरेका छौँ। यसका अलावा तपाईँहरूका गुनासोलाई पनि हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र हाम्रो एनटिसी नम्बर रहेको छ 9745 61 56 54मा तपाईँले कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि आफ्ना गुनासाहरू टिपाउन सक्नुहुनेछ। अब कार्यक्रम कल 24 को आजको पहिलो विषयतर्फ लागौँ। निर्माण व्यवसायका कारण आयोजना अलपत्र पर्ने घटना देशमा धेरै छन्, तर चौताराको निर्माणाधीन मिनी रंगशालामा भने निर्माण कम्पनीले सरकारी कार्यालयकै कारण काम रोकिएको आरोप लगाएको छ। निर्माण कम्पनीले करिब 4 करोड रुपैयाँ भुक्तानी रोकिएको जनाएको छ भने धुलीखेलमा रहेको सामाजिक विकास कार्यालयले भने कानुनी प्रक्रिया र प्राविधिक मूल्याङ्कनपछि मात्रै भुक्तानी हुने बताएको छ। सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दीपक खत्रीले पठाएको यो रिपोर्ट हेरौँ।
निर्माण व्यवसायीले काम नगर्दा आयोजना अलपत्र परेको समाचार धेरै सुनिन्छ। तर सिन्धुपाल्चोकको चौतारामा निर्माणाधीन मिनी रंगशालामा भने निर्माण कम्पनीले सरकारी कार्यालयकै कारण काम प्रभावित भएको आरोप लगाएको छ। कम्पनीका अनुसार सम्पन्न भइसकेको करिब 3 करोड रुपियाँको रनिङ बिल र मूल्यवृद्धि बापतको करिब 1 करोड रुपियाँ गरी झन्डै 4 करोड रुपियाँ भुक्तानी रोकिँदा अन्तिम चरणको काम प्रभावित भएको हो। उता सामाजिक विकास कार्यालय धुलीखेलले भने कानुनी प्रक्रिया र प्राविधिक मूल्याङ्कनपछि मात्रै भुक्तानी हुने जनाएको छ। चौताराको टुँडिखेलमा निर्माणाधीन यो रंगशाला 2077 साल असार 23 गते 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यसहित सुरु गरिएको थियो। प्रारम्भिक निर्माण कम्पनीले 5 वर्षमा करिब 35% मात्रै काम गरेपछि 14औं संशोधन मार्फत सुनकोशी गिरी कन्स्ट्रक्सनले जिम्मा लिएको थियो। कम्पनीका अनुसार पछिल्लो एक वर्षमा 96% काम सकिएको छ। अहिले टिकट घर, फ्लडलाइट जडान र केही रङरोगन मात्रै बाँकी छ। तर सम्पन्न भएको रनिङ बिल समेत रोकिएको कम्पनीको गुनासो छ।
अहिले हाम्रो चाहिँ जुन पेमेन्ट रोकिया छ, सामाजिक विकास कार्यालयले चाहिँ हाम्रो पेमेन्ट रोकेर राखिदिएको छ 3 करोड रुपियाँ बिल बापतको पाउने पैसा, त्यो पैसा पाउनु पर्यो। र चाहिँ जुन हाम्रो चाहिँ यो ठेक्काको मूल अवधि भनेको चाहिँ 30 महिने अवधि थियो, त्यो अवधिभित्रको चाहिँ जो हाम्रो पाउनुपर्ने चाहिँ मूल्यवृद्धि बापतको पैसा छ त्यो पैसा पाउनु पर्यो। र अफिसले पनि हामीसँग लिनुपर्ने काम जति लिनुपर्छ, नियमसङ्गत तरिकाले विधिपूर्वक हामी काम सम्पन्न गरेर यहाँबाट निक्लिन्छौँ।
निर्माण कम्पनीका अनुसार मूल्यवृद्धिका कारण लागत बढेको, डिजाइन परिवर्तन हुँदा थप खर्च भएको र कार्यालयले आवश्यक रकम निकासा गरेको छैन। भुक्तानी रोकिँदा मजदुर समेत प्रभावित भएका छन्। केही श्रमिकले समयमै ज्याला नपाएको गुनासो गरेका छन्।
म इन्डियाबाट आएको यता काम गर्नलाई, म काम गरिरहेछु। 3-4 जना 5 जना मान्छे लगाएर म काम गर्दैछु। एकदमै राम्रै काम गरिरहेछु। पैसा टाइम टाइममा पाएन, पैसाको लागि अलिक दुःख हुन्छ के घरबाट लाएर म लेबर मिस्त्रीलाई म पैसा दिन्छु, त्यसलाई म दुःख सुख सबै एडजस्ट गरेर म काम गर्छु। काम पनि राम्रै भइरहेछ, टाइम टाइममा काम पनि भइरहेछ, पैसा टाइममा पाएन, पैसाको लागि धेरै दुःख भइरहेछ के।
हामीले काम गरेको अनुसार हामीले पाउनुपर्ने रकम अहिलेसम्म उपलब्ध भएको छैन। काम लगभग 95% काम सकिसक्यो, तर हामीले 25% पनि पाएको छैनौँ पैसा। मात्र हाम्रो भनाइ के भन्दाखेरि हामीले माथिबाट मेन कन्स्ट्रक्सनमा पैसा रोकिएको हो कि त्यहाँबाट फेरि हामीले के अरे ठेकेदारबाट हामीले नपाएको हो कि माथिबाट नपाएको हो कि मेन कम्पनीले नै, यो चाहिँ हामीलाई बुझ्न खोजेको हो।
निर्माण स्थलमा फ्लडलाइट जडानको तयारी भए पनि सामग्री अझै आइपुगेको छैन। भवनभित्रका विद्युतीय काम भने सम्पन्न भइसकेका छन्। उता सामाजिक विकास कार्यालयकी प्रमुख रनमाया फ्याकले निर्माण कम्पनीको आरोप अस्वीकार गर्दै हालसम्म सम्झौता अनुसार करिब 89% रकम भुक्तानी भइसकेको र बाँकी रकम कानुनी प्रक्रिया तथा प्राविधिक मूल्याङ्कनपछि मात्रै निकासा हुने बताएकी छन्।
त्यो जुन महँगीको जुन प्राइस एडजस्टमेन्टको कुरा गरेको छ नि, अब त्यो प्राइस एडजस्टमेन्टको त तपाईँको चाहिँ उनीहरूले मागेका छन्, तर अब यसमा चाहिँ अब मैले त भुक्तानी दिन पर्ने, भुक्तानी दिने ठ्याक्कै यही कानुनमा छ भनेर अझ मैले देखिनँ। त्यो भएर अब हामीले मन्त्रालयमा पनि अब त्यो लेखेर पठाएका छौँ। त्यो मन्त्रालयले नापेर बजेट दिएको छ है। ठ्याक्कै पहिला सुरुमा सम्झौता रकम कति हो, कति भुक्तानी दिइसक्यो यहाँसम्म, अब अहिलेसम्म म्याद थप गर्दा र अब काम सम्पन्न गर्दासम्म कति पैसा चाहिन्छ भनेर त्यसरी नापेर उनीहरूले पैसा पठाएछन्। त्यो हिसाबले अब चाहिँ हामीले चाहिँ अब यदि भुक्तानी दिन पर्ने स्थितिमा चाहिँ हामीले थप बजेटको लागि मन्त्रालयमा माग्नुपर्ने त्यो हामीले पहिले लेखेर पठाइसकेको छ। एउटा कुरा हामीसँग बजेट पनि छैन। हामीले सुरु सम्झौता कतिमा गरियो अनि अहिलेसम्म कति भयो, यति यति रनिङ बिलसम्म कति दियो, अब म्याद थप भएपछि काम सम्पन्न गर्दाखेरि कति पैसा चाहिन्छ त्यति माग भनेर चाहिँ तपाईँले मन्त्रालयले भनेर हामीले चाहिँ त्यो त्यति पैसा मात्रै दिएको पनि हामीसँग त्यति छ। अहिले जुन पैसा छ नि हामीसँग हो त्यो पैसा भनेको काम सम्पन्न गर्दाखेरि दिनुपर्ने पैसा छ क्या। तर उनीहरूले जुन अब चाहिँ त्यो प्राइस एडजस्टमेन्ट बापतको त हामी त एक्स्ट्रा पैसा त छैन, काम गरे बापतको पैसा रोकेको भनेर पनि त्यो काम गरे बापतको होइन। तपाईँ यहाँ आएर हेर्नुहोस्, यो ठुल्ठुलो कामहरू छ एक दुईटा जुन चाहिँ उनीहरूले एकदम मिनिमममा चाहिँ उनीहरूले लगाएको छ क्या। जस्तै अब चाहिँ लगभग 48 लाख पर्ने चाहिँ अब 1 लाखमा हालेको छ, चारवटाको 2 करोड लगभग पर्नेमा चाहिँ 4 लाखमा हालेको छ। अब तिनीहरूको हामीले बजेट होल्ड गरेर राख्नुपर्ने हुन्छ। जस्तै तपाईँको 4 लाखमा बत्ती हालेको छ चारवटा फ्लड लाइट भने अब उसले त हाम्रो त यता चाहिँ हाम्रो इस्टिमेटमा त 2 करोड छ नि, त्यो त हामीले होल्ड गरेर राख्नुपर्छ। त्यो हिसाबले चाहिँ अब पैसा भएर उनीहरूलाई दिन के अरे दिएन भन्ने कुरा होइन।
20 करोड 92 लाख रुपियाँ लागतको यो आयोजना 2083 असार मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य छ। तर निर्माण कम्पनी र सरकारी कार्यालय बीचको भुक्तानी विवादले रंगशाला पुनः प्रभावित हुने चिन्ता बढाएको छ। विवाद तत्काल समाधान गरी आयोजना समयमै सम्पन्न गर्न स्थानीयको माग छ।
आशा मरिसकेको मरिसकेको प्रोजेक्टलाई चाहिँ बिउताएर अहिले यो 97% काम सम्पन्न गर्ने दिशातिर यो प्रोजेक्ट अगाडि बढेको कारणले गर्दामा अहिले यसलाई सम्पन्न गर्नुबाट रोक्नु हुँदैन। अहिले जति पनि कामहरू बाँकी रहेछ त्यसलाई त पूर्णता दिनको लागि पनि हामीले केही अपेक्षा आशा चाहिँ गर्नैपर्छ र उसमाथि भरोसा गर्नैपर्छ, विश्वास गर्नैपर्छ। किन मरिसकेको प्रोजेक्टलाई यति ठुलो सम्पन्न दिशातिर पुर्याउँदाखेरि चाहिँ उसले अब गर्छ भन्ने आशा हामी सबैले यो युवाहरूले जागेको कारणले गर्दामा अहिले सम्पन्न भइसकेको कामलाई चाहिँ रोकेर अहिले बाँकी कामहरू नगर्ने स्थितिमा चाहिँ पुर्याउनु हुँदैन।
चौताराको पहिचान बन्ने अपेक्षा गरिएको मिनी रंगशाला अन्तिम चरणमा पुगेको छ। 20 करोड 92 लाख रुपियाँ लागतको यो आयोजना 2083 असारभित्र सम्पन्न गर्ने लक्ष्य छ। तर भुक्तानी विवादले काम पुनः प्रभावित हुने आशंका बढेको छ। विवादको कानुनी आधारबारे सम्बन्धित निकायले स्पष्ट जवाफ दिनुपर्ने देखिन्छ।
भुक्तानी रोकिँदा रङ्गशालाको काम रोकिएको विषयको एउटा रिपोर्ट हामीले प्रस्तुत गरेका थियौँ र यहाँ चाहिँ विगतदेखि नै कुनै पनि निर्माण पूर्वाधारहरू अलपत्र पर्दै गर्दाखेरि निर्माण व्यवसायीले समयमै काम नगरेको भन्ने किसिमका गुनासाहरू धेरै मात्रामा सुन्ने गरिन्थ्यो। तर यसपटक निर्माण व्यवसायीले चाहिँ सरकारी तवरबाट नै भुक्तानी नहुँदाखेरि समय सीमाभित्रै काम गर्न हामीले सामर्थ्य राखे पनि सरकारी उदासीनताले हामीले भुक्तानी नपाउँदा काम सम्पन्न गर्ने स्थिति देखिएन भन्ने किसिमको गुनासो गरेको देखिन्छ। यसै विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग रङ्गशाला निर्माणको जिम्मेवारी पाएको सुनकोशी गिरी कन्स्ट्रक्सन जुन निर्माण कम्पनी छ त्यसका प्रतिनिधि जेबी लिम्बू जोडिनु भएको छ। जेबी सर, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा।
धन्यवाद हजुर।
हजुर, तपाईँहरूले जिम्मेवारी पाउनुभयो, जिम्मेवारी पाए अनुसार धमाधम निर्माणको काम पनि गर्नुभयो, तर भुक्तानी पाउनु भएन। असार मसान्तसम्म यहाँहरूले अब यो रङ्गशाला निर्माण गरिसक्नुपर्ने म्याद रहेछ। अब के कस्ता हुन् तपाईँहरूका गुनासा, किन तपाईँहरूले भुक्तानी पाउनु भएन, खासमा कुरा चाहिँ के हो सर?
खासमा कुरो के हो भने यो चाहिँ नि 2077 सालमा चाहिँ नि ठेक्का पारेर ठेक्का चाहिँ नि भएर चाहिँ नि टेन्डर भएर चाहिँ नि हामीले निर्माणको जिम्मेवारी पाएका थियौँ।
हजुर
हाम्रो यो जेबीमा थियो सुरुमा। जेबीमा हुँदा गिरी कन्स्ट्रक्सनले गरिराख्नु भएको थियो। उहाँले काम गर्न नसक्नु भए पछाडि हामी लिड पार्टी भएको नाताले हामीले काम टेक ओभर गरेर काम लिएको। त्यस पछाडि चाहिँ नि हामीले डबल सिफ्ट गरेर चाहिँ नि यहाँको जनताको भावना लगायत चाहिँ नि निर्माणको चाहिँ नि उमा भएको ढिला सुस्तीलाई चाहिँ नि सुधार गरेर हामीले चाहिँ नि काम अहिले भनेको 97% काम गरिसकेका छौँ।
हजुर
लगभग लगभग 97% पुगिसकेका छौँ। तथापि चाहिँ नि के भइदियो भने बेलामा चाहिँ नि हामीलाई चाहिँ नि पेमेन्ट पनि आएन। जब चाहिँ नि 14औं संशोधन आएर म्याद थप भइसके पछाडि चाहिँ नि धेरै महिना चाहिँ नि बजेट नआएको कारणले नि अलिकति ढिलो भयो। त्यस पछाडि बजेट आइसके पछाडि चाहिँ नि हामीले चाहिँ नि डबल सिफ्टमा काम गरेर कामको करिब करिब हामी अन्तिम चरणमा आइपुगेका छौँ। र हामीले चाहिँ नि अफिसलाई हामीलाई जो सामाजिक विकास कार्यालय छ चाहिँ नि हामीलाई जो हाम्रो क्लाइन्ट अफिस हाम्रो चाहिँ नि जति पनि हामीले पाउने हाम्रो एग्रिमेन्ट अनुसारको हामीले चाहिँ नि भुक्तानीहरू उहाँहरूलाई दाबी गरेको, त्यो दाबी गराइमा चाहिँ नि हामीले दाबी गरेको भुक्तानीमा उहाँहरूले उदासीनता देखाउनु भयो। त्यो भएर पनि अहिले अलिकति सकस भएको छ।
हजुर। अब तपाईँहरूको कुन कुन काम चाहिँ बाँकी छ?
करिब
तपाईँले 97% काम भइसक्यो भन्नुभयो, त्यो हिसाबले।
अब मेन काम भनेको चाहिँ एउटै मात्रै काम बाँकी छ। अहिले म्यानुफ्याक्चरिङमा छ, त्यो चाहिँ नि फ्याक्ट्रीमा छ।
हजुर
कतिपय सामानहरू इन्डियादेखि आउनुपर्ने हुन्छ, बनिरहेको छ, हामीले पैसा पनि लगाइदिइसकेका छौँ। अब खास काम भनेको चाहिँ नि त्यो एउटा फ्लडलाइट जडान र यो इस्ट ब्लकमा चाहिँ नि रङ रोगनको काम मात्रै बाँकी छ, अरू काम सम्पन्न भइसक्यो।
हजुर। अब उहाँहरूले त एकपटक हामी आएर निरीक्षण गर्छौँ कस्तो किसिमको निर्माण कार्य भएको छ अनि त्यसपछि भुक्तानी दिन्छौँ भनेर भन्नुभएको रहेछ होइन?
उहाँहरूले अब त्यो त अब अस्ति नै पनि हाम्रो बिलमा उठेर गइसकेको करिब बिल बापतकै 2 करोड रुपियाँ पैसा लिनु छ। हाम्रो चाहिँ नि जति पनि हामीले पाउनुपर्ने नियमअनुसारको एग्रिमेन्टमा भएको चाहिँ नि जो हाम्रो मूल्यवृद्धि बाबतको पैसा हो, त्यो पैसा चाहिँ दिनुहोस् भनेर हामीले बार बार भन्दाखेरि चाहिँ नि इभन अफिसकै चाहिँ नि इन्जिनियरले पनि यो उहाँहरूको पाउँदैन पैसा दिनुपर्छ भन्दाखेरि चाहिँ नि हाम्रो चाहिँ नि त्यहाँको हाकिम साहब र चाहिँ लेखा अधिकृतज्यूले रोकेर राखिदिनु भयो होइन। हाम्रो चाहिँ नियमसङ्गत पाउने पैसा, हामीले नियमभन्दा बाहिरको पैसा नि उहाँहरूले दाबी गरेको छैनौँ, मागेको पनि छैनौँ।
हजुर
इभन हाम्रो चाहिँ नि नियमसङ्गत पाउने पैसा त पाउनु पऱ्यो नि त, हामीले अन्यायमा पर्नु भएन। महँगी यति धेरै महँगी बढेको छ अहिलेको बजारमा होइन।
चाहिँ महँगीको मारमा छौँ हामीलाई अन्याय हुन्छ।
भने यो 2077 सालमा जति बेला यो रंगशाला निर्माणको लागि टेन्डर खुल्यो अथवा जति बेला जिम्मेवारी लिएर दोस्रो पटक यहाँले टेक ओभर गर्नुभयो भन्नुभयो, त्यो बेलाको जुन लागत थियो त्यही लागतमै निर्माण भइराखेको हो कि पछिल्लो मूल्य वृद्धिको अवस्थालाई लिएर तपाईँहरूले काम गर्नुभयो?
त्यही लागत, त्यही एग्रिमेन्ट र त्यही बेला भएको जुन हाम्रो रेटमा एग्रिमेन्ट भएको छ त्यही एग्रिमेन्टमा भएको, त्यही एग्रिमेन्टमै काम भइरहेको छ।
हजुर हजुर हजुर।
चाहिँ नि हामीले त्यही बेलाको चाहिँ एग्रिमेन्ट जुन बेला चाहिँ हाम्रो 30 महिना अवधि थियो यो ठेक्काको म्याद अवधि, त्यही 30 महिना म्याद अवधिभित्रकै मात्रै पनि त्यही म्याद अवधिभित्रकै हामीले चाहिँ नि प्राइस इस्कालेसन भन्छ, महँगी जुन मूल्यवृद्धि बापतको रकम, त्यो रकम हामीले उहाँहरूलाई चाहिँ बार बार मागेको हो। हामीलाई पनि निर्माणमा केही सहज हुन्छ।
तपाईँहरूलाई दिनुपर्ने रकम चाहिँ कति हो त? अब पाउनुपर्ने यहाँहरूले कति रकम नपाएर काम रोकिने स्थिति भयो?
अहिले टोटल रकम हाम्रो चाहिँ काम गरेको 2 करोड जति छ, जुन फिल्डमा काम भइसकेको छ।
हजुर।
त्यसको अलावा चाहिँ हामीले 1 करोड रुपियाँ त्यो मूल्यवृद्धि बाबतको पैसा पाउनुपर्ने हो कानुनसम्मत।
भने तपाईँको रनिङ बिल र अब बाँकी भुक्तानीले गर्दा लगभग 4 करोड रुपियाँ चाहिँ यहाँहरूले पाउनु पर्यो।
त्यो सहित हामीले समथिङ समथिङ त्यस्तो त्यस्तै देखिन्छ, सबै कामहरू उठाउँदाखेरि त्यति देखिन्छ।
हजुर हजुर।
हजुर,
अब हुन्छ नि कुनै पनि परियोजनाहरू अलपत्र परिराखेको स्थितिमा विगतदेखि हेर्ने हो भने निर्माण व्यवसायीले समयमा काम गरेन, लापरवाही गर्यो भन्ने किसिमको अवस्थाहरू देखिन्थ्यो, सुनिन्थ्यो। तर अहिले फरक रूपमा चाहिँ तपाईँले चाहिँ भुक्तानी नपाएर समयमै काम गर्छु भन्दा पनि काम गर्न पाएनौँ हामीले भन्ने खालको निर्माण व्यवसायीले गुनासो गर्नुपर्ने स्थिति छ। यो के विगतमा पनि हुन्थ्यो, यहाँहरूले नबोल्नु भएको हो कि के हो खासमा सर?
विगतमा अन्य अफिसहरूमा हुँदैन यो, जुन टेक्निकल अफिसहरू हुन्छ जस्तो सहरी विकास, सघन सहरी, सडक विभाग लगायत आयोजनाहरूमा चाहिँ जहाँ चाहिँ हाम्रो ठुल्ठुला इन्जिनियर साहबहरूले चाहिँ लिड गरेको चाहिँ अफिसहरू हुन्छ, त्यो त्यसमा हुँदैन। यो कुनै विवाद विषय नै होइन खासमा भन्ने हो भने नियमसङ्गत पैसा पाउने पैसा हो।
हजुर
उहाँहरूले पैसा चाहिँ रोकेर चाहिँ एकदमै चाहिँ उहाँहरूले कि हामीलाई लेखेरै दिएको भए पनि हुन्थ्यो कि चाहिँ तिमीहरूले यो पैसा पाउँदैन, यो गैर कानुनी हो भनेर त्यति नै भनिदिनुहोस् न त, हामी हजुरहरूलाई माग्नु न, क्लेम गर्नु न नि भन्नेसम्म नि हामीले भनेको अफिसलाई।
हजुर
इभन चाहिँ के छ भनेदेखि सामाजिक विकास कार्यालयको प्रमुख इन्जिनियर साहबले नै पनि चाहिँ उहाँहरूको चाहिँ अब लगभग लगभग पाउने पैसै हो, नियमसङ्गत पैसा हो, त्यो चाहिँ पाउनुपर्छ भन्ने उहाँहरूको नि इन्जिनियरिङ सेक्टरको चाहिँ त्यो अवधारणा छ होइन।
हजुर। तर तपाईँ जस्तो सामाजिक विकास कार्यालय धुलीखेलको प्रमुख हुनुहुन्छ रणमाया फ्याक, उहाँले चाहिँ भनेअनुसार हालसम्म चाहिँ सम्झौता अनुसारको करिब 89% रकम हामीले भुक्तानी दिइसक्यौँ, अन्य चाहिँ प्राविधिक मूल्याङ्कनपछि मात्रै दिने हो, यस्तो किसिमले हामीले भुक्तानी रोकेका छैनौँ भनेर भन्नुभएको छ नि त।
अब यतापट्टि आएर
खासमै कुरा चाहिँ के हो त?
होइन, भुक्तानी अस्ति हाम्रो चाहिँ नि करिब करिब 2.5 करोड 3 करोडको बिल गएकोमा उहाँले चाहिँ नि 1.5 करोड रुपियाँ पैसा दिनुभयो।
हजुर
त्यो 1.5 करोड रुपियाँ पैसा नि मैले आजभन्दा 2-3 महिना अगाडि काम गरेको कामहरूको उहाँले दिनुभयो, 2 महिना अगाडितिर काम गरेको।
हजुर
उहाँहरूलाई एउटै मात्रै अनुरोध के हो भने नियमसङ्गत पैसा दिनुहोस्, भोलि बेरुजु निक्लिँदाखेरि हामीलाई पनि निक्लिने हो, कानुनले हामीलाई नि कानुन लाग्छ, निर्माण व्यवसायलाई पनि लाग्छ। तपाईँहरू जति जिम्मेवार हुनुहुन्छ हामीले त्यति नै जिम्मेवार हो। तपाईँहरूले पैसा समयमा दिनुभन्दा समयमा काम सकेर निक्लिन्छौँ नि त, हामी यो प्रोजेक्ट छिटो बुझाएर चाहिँ निक्लिन चाहन्छौँ भनेर हामीले उहाँहरूलाई बार बार भनेको नि हो। मन्त्रीज्यू नि आउनुभयो, सचिवज्यू नि आउनुभयो, यहाँको चाहिँ तमाम चाहिँ खेलप्रेमी लगायत जनप्रतिनिधि लगायत चाहिँ यहाँको चाहिँ जति पनि चाहिँ व्यवसायी साथीहरू लगायत हुनुहुन्छ उहाँहरूसँगै छलफल गर्दा पनि चाहिँ यो कुरा हामीले राखेको।
हजुर
हामीले यो पैसा घर लाने होइन, यही ठाउँमा लगानी गरेर यही ठाउँलाई सम्पन्न गरिदिने हो भन्ने खालको चाहिँ उहाँहरूसँग लगभग लगभग हामीले त्यो प्रस्ताव राखेको हो। त्यस पछाडि नि उहाँहरू अलिकति उदासीन देखिनुभयो। अब यहाँ चाहिँ के छ भनेदेखि यहाँको चाहिँ एकदमै धेरै यहाँको साथीहरूको चाहिँ चासो छ, यहाँको चाहिँ जनतादेखि लिएर नागरिक अगुवा, नागरिक समाज, जनप्रतिनिधि, पत्रकार साथीहरू, खेलप्रेमी साथीहरू, खेलाडी साथीहरू सबैको के छ भने चाँडो गरिदिनुहोस्, चाँडो गरिदिनुहोस्, छिटो सम्पन्न गरिदिनुहोस् भन्ने उहाँहरूको चाहिँ माग छ।
हजुर।
सोही माग बमोजिमै मैले काम गरिराखेको छु। हामी चाहिँ निर्माण कम्पनीको चाहिँ तर्फबाट हामीले काम गरिराखेकै छौँ। अब करिब करिब काम भनेको चाहिँ नि अब त्यही 2-3% काम बाँकी होला र कतिपय कुराहरू क्वान्टिटीहरूमा अपुग छ, कतिपय कुराहरूलाई
अब यो हामी त आर्थिक वर्षको अब अन्त्यमा छौँ होइन जेबी सर, अब यो हिसाबले त के असार मसान्तसम्म काम सक्नु पर्यो, नभए भने फेरि एउटा नयाँ साउनबाट त नयाँ तरिकाले फेरि पूर्वाधार निर्माणका परियोजना कामहरू अगाडि बढ्छन्। के छ त यो असारसम्म यहाँहरूले सक्नुहुन्छ अथवा यो लम्बिने अवस्था बन्यो अब?
यो चाहिँ नि के छ भनेदेखि अफिसले पनि चाहिँ नि हाम्रो अधिकारले भेट्ने कुरो, हामीले पाउने कुरो चाहिँ नि उहाँहरूले पनि उपलब्ध गराइदिनु पर्यो।
हजुर
र करिब करिब भनेको हाम्रो भनेको चाहिँ काम कन्टिन्यू काम जाँदाखेरि साउन 15 सम्ममा काम सम्पन्न हुने चाहिँ हामीले चाहिँ लक्ष्य लिएको छौँ।
हजुर। अब अर्को गुनासो पनि छ है जीबी सर, तपाईँमाथि पनि आएको छ। अब लगभग त अब तपाईँहरूले त 20 करोड 92 लाख रुपियाँको लागतको यो परियोजना रहेछ होइन?
हजुर हजुर।
अब यसमा लगभग 4 करोड पाउन बाँकी छ, तर श्रमिकहरूको चाहिँ ज्याला पनि नदिएको भनेर गुनासो पनि आयो नि त। श्रमिकको ज्याला त तपाईँले दिनुपर्ने होला नि फेरि।
श्रमिकहरूको ज्यालाको पनि कुरा आएको छ। श्रमिकहरूलाई चाहिँ के छ भन्नु होला भनेदेखि अब अहिलेको महँगीको मारले गर्दा चाहिँ श्रमिकहरूलाई पनि चाहिँ ज्यालाको कुरो पनि केही न केही ज्यालाहरू अड्केकै छ, पैसा उतादेखि अड्किएपछि रोकिएपछि होइन चाहिँ नि अब केही न केही पैसा रोकिएको सत्य हो।
हजुर हजुर। अब उहाँहरूले त श्रमिकको त भनौँ न त्यही दैनिक ज्याला मजदुरी गरेरै कमाएर घर परिवार चल्नुपर्ने हुन्छ होइन? यो राज्यबाट चाहिँ तपाईँहरूले भुक्तान नपाउने, तपाईँहरूले चाहिँ श्रमिकको श्रमको पारिश्रमिक नदिने, यो स्थितिले त झन् धेरै विकराल रूप लिने स्थिति बन्ला नि होइन जेबी सर? तपाईँहरू पनि अलिकति जिम्मेवार त बन्नुपर्छ होला नि तपाईँले आफ्नो पूर्वाधार निर्माणमा काम लगाएपछि त।
हामी अत्यन्तै जिम्मेवार छौँ। अलिकति केही न केही चाहिँ श्रमिकहरूको पैसा रोकिएको सत्य हो। चाहिँ अफिसले चाहिँ पैसा उहाँहरूले चाहिँ जसरी चाहिँ फ्लो गरेको छ पैसा, हामीलाई यहाँनिर चाहिँ एक रुपियाँ फाइदा पनि छैन। यो त्यो बेलाको रेटको काम हो, हामीले यहाँदेखि कमाएर जाने पनि होइन, यहाँको पैसा यहीँ बुझाइदिने हो। चाहिँ विविध सामानहरू निर्माण सामग्रीहरू खरिद गर्ने हामीलाई चाहिँ त्यहाँदेखि आएको पैसाले पुग्दैन। श्रमिकहरूको पैसा चाहिँ अन्तबाट चाहिँ व्यवस्थापन गर्नु परेको हुनाले अरू अरू प्रोजेक्टहरूबाट घुमाउनु पर्ने भएको हुनाले कतै कतै रोकिएको हो केही समयको लागि, अन्यथा अरू कुरा त पाइराखेकै छ, दिइराखेकै छौँ।
हजुर। अब हामीले सामाजिक विकास कार्यालय धुलीखेलको रणमाया फ्याक जो प्रमुख हुनुहुन्छ उहाँलाई पनि टेलिफोन सम्पर्क कायम गर्ने प्रयास गरेका थियौँ जेबीजी, उहाँले फोन उठाउनु भएन।
अब त्यो उहाँको अफिसको अब कुरो छ। अब अफिसको कुरोमा हामीले अफिसको आन्तरिक कुरामा चाहिँ नि हामी निर्माण हामी काम गर्ने मान्छे हो, उहाँहरूले उसमा चाहिँ अब मैले के चाहिँ भन्न मिल्दैन हजुर।
हजुर
अन्यथा अरू कुरा के छ भन्नु होला भनेदेखि हजुरलाई म एउटा कुरा के प्रश्न पार्न चाहन्छु भने मजदुरहरूको पैसा केही न केही रोकेको सत्य हो। हामीलाई चाहिँ नि अफिसदेखि पैसै नआए पनि उहाँहरूको पेमेन्ट म जसरी नै गरेर पठाउँछु।
हजुर, तपाईँको तर्फबाटको आफ्नो कामहरूमा चाहिँ कमी कमजोरी हुन दिनुहुन्न होइन आफ्नो जिम्मेवारीबाट चाहिँ?
म दिन्न, म दिनेवाला छैन।
हजुर। अब यदि भुक्तानी पाउनुभयो भने असार मसान्तसम्म त यहाँले सक्नुहुन्न, साउन 15 सम्मको समय चाहिँ लाग्छ।
साउन 15 सम्मको समय लाग्छ। समय त साउन भदौसम्म नै लाग्ला, किनभनेदेखि हामीले पनि सामानहरू सबै सिफ्ट गर्नुपर्ने हुन्छ र चाहिँ कतिपय ठाउँहरूमा चाहिँ अलिकति अब रफहरू निक्लिएको हुन्छ, अस्ति फिनिसिङ गरिसकेको कामहरूलाई पनि टेकअपहरू गर्नुपर्ने हुन्छ।
हजुर
यसको सरसफाइदेखि लिएर उ गर्दाखेरि त्यस भदौ 15 सम्ममा हामी प्रोजेक्ट पुर्याइसक्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ।
हजुर। तर तपाईँहरूले जस्तो एक वर्षको अवधिमै निकै राम्रो तरिकाले कामहरू गर्नुभएको रहेछ नि, त्यसको लागि त सरकारी तौरबाट साथ सहयोग अथवा भुक्तानी पाएर त्यो सहज भएको होला नि होइन?
भुक्तानी हजुरलाई के छ भन्नु होला भने हामीलाई यो पोहोर चाहिँ जेठ लास्टतिर म्याद थप भएर आयो। त्यस पछाडि हामीले भदौदेखि काम सुरु गऱ्यौँ। भदौदेखि काम सुरु गर्दाखेरि हामीलाई मङ्सिरमा आयो पैसा एक किता।
हजुर। अब जेबीजी, हामीले यो रिपोर्टको क्रममा पनि एउटा अडियो चाहिँ रेकर्ड गराएका थियौँ होइन?
त्यस पछाडि चाहिँ हजुर
सामाजिक विकास कार्यालय धुलीखेलका प्रमुख रणमाया फ्याकले बोल्नुभएको हामीसँग अडियो चाहिँ छ। उहाँलाई फोन लाउन खोजेको, उहाँले फोन उठाउनु भएन, तर उहाँले बोल्नुभएको अडियो हामीसँग छ। तपाईँले एकपटक ध्यान दिएर सुन्नुहोस्, उहाँको कुरा र तपाईँको कुरामा फरक के पर्छ एकपटक राम्रोसँग सुन्नु होला है त।
ओके हस्।
जुन महँगीको जुन प्राइस एडजस्टमेन्टको कुरा गरेको छ नि, अब त्यो प्राइस एडजस्टमेन्टको त तपाईँको चाहिँ उनीहरूले मागेका छन्, तर अब यसमा चाहिँ अब मैले त भुक्तानी दिन पर्ने, भुक्तानी दिने ठ्याक्कै यही कानुनमा छ भनेर अझ मैले देखिनँ। त्यो भएर अब हामीले मन्त्रालयमा पनि अब त्यो लेखेर पठाएका छौँ। त्यो मन्त्रालयले नापेर बजेट दिएको छ है। ठ्याक्कै पहिला सुरुमा सम्झौता रकम कति हो, कति भुक्तानी दिइसक्यो यहाँसम्म, अब अहिलेसम्म र म्याद थप गर्दा र अब काम सम्पन्न गर्दासम्म कति पैसा चाहिन्छ भनेर त्यसरी नापेर उनीहरूले पैसा पठाएछन्। त्यो हिसाबले अब चाहिँ हामीले चाहिँ अब यदि भुक्तानी दिनपर्ने स्थितिमा चाहिँ हामीले थप बजेटको लागि मन्त्रालयमा माग्नुपर्ने त्यो हामीले पहिले लेखेर पठाइसकेको छ। एउटा कुरा हामीसँग बजेट पनि छैन। हामीले सुरु सम्झौता कतिमा गरियो अनि अहिलेसम्म कति भयो, यति रनिङ दिएसम्म कति दियो, अब म्याद थप भएपछि काम सम्पन्न गर्दाखेरि कति पैसा चाहिन्छ त्यति माग भनेर चाहिँ तपाईँले मन्त्रालयले भनेर हामीले चाहिँ त्यो त्यति पैसा मात्रै दिएको पनि हामीसँग त्यति छ। अहिले जुन पैसा छ नि हामीसँग हो त्यो पैसा भनेको काम सम्पन्न गर्दाखेरि दिनुपर्ने पैसा छ क्या। तर उनीहरूले जुन अब चाहिँ त्यो प्राइस एडजस्टमेन्ट बापतको त हामी त एक्स्ट्रा पैसा त छैन, काम गरे बापतको पैसा रोकेको भनेर पनि त्यो काम गरे बापतको होइन। अब यहाँ आएर हेर्नुहोस्, यो ठुल्ठुलो कामहरू छ एक दुईवटा जुन चाहिँ उनीहरूले एकदम मिनिमममा चाहिँ उनीहरूले लगाएको छ क्या। जस्तै अब चाहिँ लगभग 48 लाख पर्ने चाहिँ अब 1 लाखमा हालेको छ, चारवटाको 2 करोड लगभग पर्नेमा चाहिँ 4 लाखमा हालेको छ। अब तिनीहरूको हामीले बजेट होल्ड गरेर राख्नुपर्ने हुन्छ। जस्तै तपाईँको 4 लाखमा बत्ती हालेको छ चारवटा फ्लड लाइट भन्ने, अब उसले त हाम्रो त यता चाहिँ हाम्रो इस्टिमेटमा त 2 करोड छ नि, त्यो त हामीले होल्ड गरेर राख्नुपर्छ। त्यो हिसाबले चाहिँ अब पैसा भएर उनीहरूलाई दिन के अरे दिएन भन्ने कुरा होइन।
सुन्नुभयो जेबीजी उहाँले भन्नुभएको कुरा?
मैले उहाँको कुरा प्रपरली सुने।
हजुर
तपाईँलाई चाहिँ के हुन्छ भने ठेक्का बिड गर्दाखेरि कुराको रेटसँगको कुरा उहाँको सरोकार रहँदैन, कानुनमै रहँदैन। हेर्नुहोस् किन रहँदैन भने ठेक्का सम्झौता भइसके पछाडि हामीले चाहिँ 1 लाख मात्रै होइन एकै रुपियाँ लगाएको भए नि हामीले काम गर्नुपर्ने हुन्छ।
हजुर
यदि हामीले काम गरेनौँ भने पछि गएर अडिटले मलेपले हामीलाई समात्छ हेर्नु होइन, अफिस मार्फतै समात्छ हामीलाई, त्यो कानुन हो। हामीले गर्नुपर्ने काम हामीले गर्नै पर्ने हुन्छ होइन। उहाँले चाहिँ नि यो तिमीहरूको चाहिँ नि यो आइटममा दिलो छ, यो आइटममा ऊ छ भनेर त्यसरी तोकेर बोल्न अफिसले मिल्छ जस्तो मलाई लाग्दैन। आजसम्म कसैबाट सुनेको पनि छैन होइन। के छ भन्नु होला भनेदेखि अन्यथा अरू कुरा भनेको उहाँले जुन कुरा भनिराख्नु भएको छ चाहिँ नि हाम्रो चाहिँ नि हक अधिकारले भेटेको मात्रै पैसा हामीलाई चाहिँ उपलब्ध गराइदिनु भयो भनेदेखि उहाँहरूसँग हाम्रो चाहिँ कुनै पनि चाहिँ नि खालको भनौँ न चाहिँ नि आपत्ति रहँदैन र हाम्रो अधिकारले भेटेको हाम्रो चाहिँ एग्रिमेन्टमा भएको पैसा उपलब्ध भइसके पछाडि उहाँहरूले चाहिँ पछि फाइनलमा हेरेर बुझेर लिने हो। उहाँको प्राविधिकले उहाँ सरकारी इन्जिनियर जो हुनुहुन्छ उहाँहरूले चाहिँ बिओक्यूमा भएको चाहिँ स्पेसिफिकेसनमा भएको अनुसार काम भएको छ कि छैन फिल्डमा त्यो कुरा हेर्ने हो। उहाँले फ्लड लाइटको कुरा निकाल्नुभयो, फ्लड लाइटको काम करिब करिब 50% काम सकिसकेको छ। फिल्डमै पनि हामीले ऊ फ्लड लाइट बस्ने डाइमेन्सनहरू बनाएर रेडी गरिसकेका छौँ। अब फ्याक्ट्रीदेखि मैले फ्याक्ट्री भएर आउने हो, कतिपय इन्टरनेसनल मार्केटदेखि सामान आउनुपर्ने भएकोले अलिकति ढिलो भएको यो विषयमा।
हजुर।
र उहाँले हजुर
अब तपाईँहरूले निर्माण तपाईँले सम्पन्न गर्नुभयो भनेर हस्तान्तरण गर्ने समयमा पुगिसकेपछि चाहिँ तपाईँहरूले बाँकी अन्तिम भुक्तानी पाउने जस्तो कुरा उहाँले भन्नुभएको छ। तपाईँले अब उहाँ भुक्तानी नलिकन निर्माण सम्पन्न गर्न सक्ने स्थिति चाहिँ छ कि छैन त?
त्यो मैले भुक्तानी नलिकन चाहिँ नि अब निर्माण सम्पन्न गर्न त अब 2-3% 4% काम बाँकी होला, धेरै काम बाँकी छैन।
हजुर
अन्यथा अरू कुरा चाहिँ नि अफिसियल कुराहरू चाहिँ नि कतिपय कुराहरू जस्तो कि तपाईँलाई फ्लड लाइट छ, फ्लड लाइटसम्म जाने चाहिँ नि केबलको तारहरू छैन, बिजुलीको तारहरू त्यहाँसम्म पुग्नु पर्यो, बल्नु पर्यो, यस्ता यस्ता जटिल विषयहरू चाहिँ नि कानुनन चाहिँ नि मिलाएर जानुपर्ने हुन्छ अफिसले पनि होइन।
हजुर
हामी चाहिँ नि काम प्रपरली 100% काम गरेर दिन हामी तयार छौँ। हामीले पनि पाउने रकम हाम्रो चाहिँ नि एग्रिमेन्टमा भएको रकमहरू नियमसङ्गत पाउने कुराहरू हामीले पनि पाउनु पर्यो। हाम्रो त्यति मात्रै आग्रह हो।
हजुर
यदि चाहिँ नि हामीले नपाउने हो भनेदेखि चाहिँ नि ठुल्ठुला अफिसका चाहिँ नि जति पनि डी साहबहरू हुनुहुन्छ, अन्य चाहिँ नि एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरू चारजनालाई सोधौँ हाम्रो चाहिँ नि पाउने पैसा होइन रहेछ, चाहिँ नि तपाईँहरूले यो पैसा पाउनुहुन्न भन्ने खालको चाहिँ उहाँहरूले मलाई चाहिँ भनिदिनु भयो भने हामी पैसा नि माग्दैनौँ उहाँहरूलाई। तर बाहिर के हो भने हामीले हाम्रो एटलिस्ट हाम्रो एग्रिमेन्टमा भएको हाम्रो पाउने पैसा चाहिँ उपलब्ध गराइदिनुहोस्। काम त के हो भन्नु होला भने काम त उहाँहरूले चाहिँ पछि फाइनल नबुझ्न सक्नुहुन्छ होइन। काम चाहिँ प्रपरली काम भएको छैन भने त उहाँहरूले प्रोजेक्ट जिम्मा नलिन सक्नु।
हजुर।
अहिले पो हाम्रो जिम्मामा छ प्रोजेक्ट, पछि त हामीले उहाँहरूलाई जिम्मा लाउनु पर्ने हुन्छ नि। त्यसो भएको हुनाले के छ भन्नुहोस्।
ठिक छ। अब तपाईँको कुरा पनि हामीले सुन्यौँ र हामीले फोन नउठाए पनि उहाँसँग हामीले रिपोर्ट बनाउने क्रममा लिएको जुन अडियो थियो त्यो पनि हामीले प्रस्तुत गऱ्यौँ। अब यसको थप समाधान र यसका मुख्य रूपमा चाहिँ कानुनी आधार चाहिँ स्पष्ट हुनुपर्छ भन्ने कुरा पनि रहेछ होइन। सम्बन्धित निकायले पनि कानुनी आधारलाई टेकेर उहाँहरूले चाहिँ अहिलेसम्मको प्राविधिक मूल्याङ्कन हामी हेर्छौँ अनि भुक्तानी दिन्छौँ भनेको हिसाबले।
हजुरलाई थोरै कुरा राखेँ, कानुनी आधार प्रश्न छ। यही ठेक्काभित्र भएको सम्झौताभित्र भएको जुन कन्सल्टेन्सी बापतको पैसा उहाँहरूले माग गर्नुभयो, अफिस प्रायोजनमा अब प्रयोग गर्नुभयो होला होइन। त्यही चाहिँ जुन एग्रिमेन्टमा भएको जुन सम्झौतामा भएकै चाहिँ काम रेट अनुसार हामीले काम गरिराखेको छौँ। सबै कुरा त्यही बेलाको रेट अनुसारको चाहिँ त्यही बेलाको चाहिँ सम्झौता अनुरूप काम भइरहँदाखेरि त्यही बेलाको चाहिँ एग्रिमेन्टमा भएको हामीले चाहिँ त्यो 30 महिना ड्युरिङ 30 महिनाभित्रको चाहिँ जुन हामीले मागेको हो चाहिँ नि मूल्य वृद्धि, त्यो बापतको पैसा त हामीले पाउनु पर्यो। जो कुरा चाहिँ नि कानुन चाहिँ नि एग्रिमेन्टमै छ, हामीसँग दोहोरो सम्झौतामै छ, हाम्रो माग त्यति हो।
हजुर, ठिक छ सर, हामी यसलाई थप के हुँदैछ वस्तुस्थिति, तपाईँहरूको निर्माण कार्य कसरी अगाडि बढ्छ थप फलोअप गर्नेछौँ र सरकारी पक्षसँग पनि यसको विषयमा हामी थप जानकारी लिने प्रयास गर्नेछौँ, किनभने हामीले एउटा रिपोर्ट तयार पारेरै तपाईँसँग थप हामीले संवाद गरेका हौँ। तपाईँहरूले जुन किसिमको जिम्मेवारी निर्वाह गर्नुभएको छ त्यसलाई राम्रोसँग समय सीमाभित्रै पुरा गर्न सक्नुहोस्, हामी यही कामना गर्छौँ र रोकिने अथवा सरकारी तौरबाट भएका कमी कमजोरीको विषयमा हामी थप फलोअप गर्नेछौँ। यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, thank you.
दर्शकवृन्द, हामीसँग यति बेला निर्माण व्यवसायी जोडिनु भएको थियो, सुनकोशी गिरी कन्स्ट्रक्सनका प्रतिनिधि हुनुहुन्थ्यो उहाँ र यो चाहिँ निर्माण व्यवसायी तर्फबाटै सरकारी तौरबाट भुक्तानी नपाएपछि समय सीमाभित्र नै रङ्गशाला निर्माणको काम गर्नको लागि अप्ठ्यारो स्थिति सृजना भयो भन्ने किसिमको गुनासो आएपछि त्यसैलाई हामीले के कस्ता समस्याहरू रहेका छन् त्यस विषयमै थप चर्चा गरेका थियौँ। अब अर्को रिपोर्टतर्फ लाग्दैछौँ। कैलालीको टिकापुर नगरपालिकामा कार्यवाहक नगर प्रमुख नियुक्ति सम्बन्धी विवाद चर्किएको छ। आफूलाई गैरकानुनी रूपमा जिम्मेवारीबाट हटाइएको आरोप लगाउँदै नगर कार्यपालिका सदस्य रामबहादुर नगार्जी सर्वोच्च अदालत पुगेका छन्। विवादकै बीच नगरपालिकाले बजेट ल्याएको छ। कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारले पठाएको यो रिपोर्ट हेरौँ।
कैलालीको टिकापुर नगरपालिकामा कार्यवाहक नगर प्रमुख नियुक्ति विवाद सर्वोच्च अदालतसम्म पुगेकै बेला नगरपालिकाले आर्थिक वर्ष 2083-84 का लागि 1 अर्ब 3 करोड 67 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ। 19औं नगरसभाले नीति, कार्यक्रम र बजेट पारित गरेको हो। कार्यवाहक नगर प्रमुख रामबहादुर नगार्जीले कानुनी प्रक्रिया मिचेर आफूलाई हटाइएको अदालतको आदेश बेवास्ता गर्दै आफूलाई बाइपास गरेर बजेट ल्याइएको आरोप लगाउँदै निर्णय बदनियतपूर्ण भएको दावीका साथ सर्वोच्च अदालतमा रिट दायर गरेका छन्।
सर्वोच्च अदालतको जुन आदेशलाई पनि अपहेलना गरेर मलाई नस्वीकार्ने गरेर जुन काम गर्नुभएको छ, यसको बारेमा हाम्रो एकदम घोर आपत्ति छ। किन भन्दा सर्वोच्चले के भनेको छ भनेपछि जेठ 14 गतेको जुन निर्णय छ त्यसलाई कार्यान्वयन नगर्ने र यथास्थितिमा काम गर्ने भनेर जुन हामीलाई जिम्मा दिएको छ, उहाँहरूलाई जुन हामीलाई बाइपास गरेर हामीलाई बलमिचाइ गरेर जुन एकाधिकार गरेर उहाँहरूले जुन यो तरिकाले काम गर्नुभएको छ, यसमा हाम्रो घोर आपत्ति छ।
नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुमन धितालको योजनामा केही कार्यपालिका सदस्यहरूलाई प्रभावमा पारेर आफूलाई जिम्मेवारीबाट हटाउने खेल खेलेको नगार्जीले आरोप लगाए। आफू विरुद्ध पूर्वाग्रहीका आधारमा व्यवहार गरेको र जनताको हितमा काम गर्न खोज्दा प्रशासनिक तहबाट निरन्तर असहयोग भएको उनी बताउँछन्।
अहिले त वाडा अध्यक्षहरू सम्पूर्ण एक ठाउँमा आएर आफ्नो वाडामा कसरी बढीमा बढी बजेट लिने र यो कार्यवाहकलाई खालि नामको मात्रै बनाएर राख्ने यो सब षड्यन्त्र, यो प्रमुख प्रशासकीयदेखि लिएर सम्पूर्ण उहाँहरूको षड्यन्त्र हो। अब म त के स्वरूपमा, म त कानुनलाई मान्ने मान्छे हो। कानुनले मलाई अधिकार दिएको छ, 22 गतेसम्म त मलाई नै अधिकार दिएको छ। 22 गतेपछि जे निर्णय आउँछ त्यसलाई अगाडि बढ्छ।
नगर प्रमुख रामलाल डगौरा थारूले राजीनामा दिएर प्रतिनिधि सभा उम्मेद्वार बनेपछि पद रिक्त भएको हो। उपप्रमुख खडक बहादुर शाह अख्तियारको मुद्दापछि निलम्बित भएपछि दुवै पद रिक्त रहेपछि 2082 फागुन 8मा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 116 अनुसार ज्येष्ठ सदस्य रामबहादुर नगार्जी कार्यवाहक नगर प्रमुख नियुक्त भएका थिए। तर 2083 जेठ 14मा कार्यपालिकाले जिम्मेवारी बलिराम चौधरीलाई दियो। नगार्जी सर्वोच्च पुगेपछि अदालतले जेठ 27मा चौधरीलाई कार्यवाहकका रूपमा काम नगर्न अन्तरिम आदेश दियो।
आपतकालीन अवस्थामा रामबहादुर नगरजीलाई हामीले कार्यवाहक प्रमुख त्यो कार्यपालिकाको ज्येष्ठ सदस्य पनि र बहुमत सङ्ख्याले पनि उहाँलाई वैधानिक रूपमा हामीले के अरे नगर प्रमुखमा चयन गरेका थियौँ। त्यसपछि यो विवाद त्यसैबाट अब केही राजनीतिक केही भनौँ न प्रशासनिक क्षेत्रबाट विभिन्न कोणबाट चाहिँ यसलाई चाहिँ अब कसरी असफल बनाउने, कसरी चाहिँ यसलाई चाहिँ यो कार्यवाहक मेयरको खालि नाम मात्र राख्ने भन्ने उहाँहरूको जो खेलोमेसो सुरु भयो, यहीँबाट सुरुवात भयो भन्ने हो। रामबहादुर नगरजीलाई को सट्टामा कोही अर्को जिल्ला ल्याउने परिकल्पना छ, तर हुँदाहुँदै बालबाला हुँदाहुँदै बिना कारण हटाउने व्यवस्था नै छैन। उहाँमाथि यो सरासर अन्याय चाहिँ हो।
प्रारम्भिक निर्णय उल्टाएर अर्को व्यक्तिलाई जिम्मेवारी दिएको भन्दै नगार्जीले सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। रिटमाथिको प्रारम्भिक सुनवाईपछि सर्वोच्च अदालतले विवादित निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। यता प्रमुख प्रशासकीय अधिकृत सुमन धितालले आफूमाथि गलत आरोप लगाएर कर्मचारीसँग बदला लिन खोजेको आरोप लगाए।
यो राजनीतिक तहको विषय हो। यसमा चाहिँ मेरो नामहरू जोडिएको विभिन्न पत्रकार सम्मेलनमा म पनि सुन्छु। 17 जना मान्छे एक ठाउँमा बसेर यो गर्ने भनिसकेपछि कर्मचारीले त्यसमा हस्तक्षेप गर्ने विषय पनि हुँदैन। जो चाहिँ अहिले कार्यवाहक दुईजनाको बिचमा चाहिँ पदीय कुरा भइरहेको छ, उहाँहरूको कार्य 5 जना हो। 5 जना मध्येमा चाहिँ पाँचैजना एक ठाउँमा हुनुहुन्न। उहाँहरू एकजना चाहिँ एका ठाउँमा र 4 जना एकापट्टि भनिसकेपछि उहाँहरूकै पार्टीभित्रकै किचलो छ। कर्मचारीसँग दोषारोपण गर्ने, त्यसको बदला लिने खालको जुन खालको हरकत भइरहेको छ, यो चाहिँ त्यति राम्रो भइरहेको छैन।
अदालतको अन्तिम निर्णय नआउँदासम्म कार्यवाहक नगर प्रमुख नियुक्ति सम्बन्धी विवादले टिकापुर नगरपालिकाको प्रशासन, नीति तथा बजेट निर्माण प्रक्रियामा प्रभाव पार्ने देखिएको छ भने अहिले तत्काललाई सर्वोच्च अदालतको आदेशपछि विवादित निर्णय कार्यान्वयन रोकिएको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
कैलालीको टिकापुर नगरपालिकामा नगरपालिकाको आर्थिक वर्ष 2083-84 को लागि 1 अर्ब 3 करोड 67 लाख रुपैयाँको बजेट त आयो, तर बजेट आए पनि अहिले नगरपालिकाभित्रको विवादले गर्दा र सँगसँगै अदालतको निर्णय नआउँदासम्म अब यो नगर प्रमुख नियुक्ति सम्बन्धी विवादले गर्दा टिकापुर नगरपालिकाको प्रशासन, नीति तथा बजेट निर्माण प्रक्रियामा प्रभाव पार्ने देखिएको अवस्था देखिएको छ। हामीले यिनै विषयमा सम्पर्क गरेर कुराकानी गर्ने र यो विवादको विषयमा थप बुझ्ने प्रयास गरिरहेका छौँ र यसै विषयमा कुराकानी गर्नको लागि मुख्यतः रामबहादुर नगरजीलाई कार्यवाहक नगर प्रमुखको जिम्मेवारी दिनुपर्ने स्थिति भएको थियो। त्यहाँका नगर प्रमुख रामलाल डगौरा थारूले राजीनामा दिएर प्रतिनिधि सभाको उम्मेदवार बनेका थिए। त्यसपछि नगर प्रमुखको पद रिक्त थियो भने उपप्रमुख रहेका खड्गबहादुर शाह पनि अख्तियारको मुद्दाबाट उनी पनि निलम्बित भएपछि ज्येष्ठ सदस्यको आधारमा रामबहादुर नगरजीलाई टिकापुर नगरपालिकाको कार्यवाहक नगर प्रमुखको जिम्मेवारी दिएको थियो। तर पछि फेरि उनको जिम्मेवारी खोसेर बलिराम चौधरीलाई कार्यपालिका नगरपालिकाको जिम्मेवारी दिएको अवस्था विषयमा हामी कुराकानी गर्दैछौँ र यति बेला हामीसँग टिकापुर नगरपालिकाको कार्यवाहक नगर प्रमुखको जिम्मेवारी पाउनुभएका रामबहादुर नगरजी टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा।
हजुर धन्यवाद सर, नमस्ते हजुर।
अब तपाईँ ज्येष्ठ सदस्यको हिसाबले कैलालीको टिकापुर नगरपालिकामा कार्यवाहक नगर प्रमुख हुनुभएको रहेछ। पहिला तपाईँ नै सर्वसम्मत हुनुभयो, पछि के को आधारमा चाहिँ तपाईँलाई हटाइयो जस्तो लाग्छ?
हजुर, अब त्यो त त्यो हटाउने ग्रुपलाई नै सोध्नुपर्छ हजुरले। या त मलाई हटाउनको लागि कुनै मलाई अभियोग लागेको हुनुपर्थ्यो, या त मलाई मृत्यु भएको हुनुपर्थ्यो, अथवा मलाई कुनै यस्तो भ्रष्टाचारको यस्तो मुद्दा लागेको भए हुन्थ्यो। अब बिना कारण उहाँहरूले हटाउँदाखेरि मैले सर्वोच्च अदालत कहाँ गएर न्याय मागेको थिएँ।
हजुर, तपाईँले मुद्दा दायर गर्नुभयो होइन, तपाईँले असन्तुष्ट हुनुभयो, मुद्दा दायर गर्नुभयो।
हजुर,
अब तपाईँ पछि पनि बलिराम चौधरीलाई कार्यवाहकको जिम्मेवारी दिइयो, त्यो हुनुमा केही घटनाक्रमहरू थिए कि कसरी चाहिँ तपाईँको जिम्मेवारीबाट अर्को व्यक्तिलाई छनौट गरियो त?
अब त्यो त के छ भनेपछि अब उहाँहरूको मनसाय त्यो मैले बुझ्न सकेन। त्यो घटनाक्रम त हजुरहरूले उहाँहरूलाई सोद्धा बेस होला हजुरको। अब मेरो तर्फबाट त कुनै त्यस्तो घटनाक्रम, त्यस्तो कुनै गाह्रो अप्ठ्यारो मेरो तर्फबाट त त्यस्तो कुनै गल्ती मैले त महसुस भएको छैन।
हजुर हजुर,
अब उहाँहरूले के कारणले मलाई हटाउनु भयो त्यो कारण चाहिँ उहाँहरूसँग सोध्नुपर्छ। हजुर
ल ठिक छ। सुन्नुहोस् न नगरसी सर, हामीसँग चाहिँ प्रमुख प्रशासकीय अधिकृत पनि हुनुहुन्छ टिकापुर नगरपालिकाको टेलिफोन सम्पर्कमा जोडिनु भएको सुमन धिताल सर होइन।
हजुर हजुर
अब यो कानुनी प्रक्रिया के हो र जिम्मेवारी बाँडफाँड, तपाईँ त ज्येष्ठ सदस्यको हिसाबले पहिले नगर प्रमुख हुनुभएको कार्यवाहक होइन, अब के हो भनेर हामी उहाँ सुमन सरसँग पनि बुझ्छौँ।
हजुर
सुमन सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद हजुर।
हजुर, अब तपाईँ टिकापुर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत हुनुभयो। अब यो चाहिँ अब नगर प्रमुखले पदबाट राजीनामा दिएर उहाँ प्रतिनिधि सभा उम्मेदवार बन्न जानुभयो, उपप्रमुख चाहिँ अख्तियारको मुद्दाबाट निलम्बन हुनुभयो, त्यसपछि ज्येष्ठ सदस्यको हिसाबले रामबहादुर नगरजी छनौट हुनुभयो।
हजुर,
भएको विवाद चाहिँ के हो? फेरि उहाँ सर्वोच्च पुग्नुभयो सर।
धन्यवाद। यसको अब यो कस्तो थियो भने हामी कहाँ फागुनको चाहिँ माघको 5 गते हाम्रो रामलाल डङ्गौराले नगर प्रमुखबाट राजीनामा दिनुभयो।
हजुर,
त्यसपछि कार्यपालिकामा चाहिँ 17 जना कार्यपालिकाको सदस्यहरू बाँकी रहनु भएको छ।
हो
उहाँहरूमध्ये नौजना जो कार्यपालिकाको सदस्यहरू हुनुहुन्थ्यो उहाँहरूमध्ये 9 जनाले चाहिँ नि फागुन 8 गते प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ बैठक आह्वानका लागि भनेर एउटा निवेदन दिनुभयो।
हजुर
त्यो निवेदनका आधारमा चाहिँ 8 गतेको निवेदनले 9 गते चाहिँ बैठक बसेर बहुमत सदस्यले निर्णय गरेर चाहिँ नि निर्णय भएको हो। बहुमत सदस्यले हो, 17मा 9जना उपस्थित भएर 17 जनाको निर्णय भएको हो। त्यसपछि कार्य हुँदै थियो। अब उहाँहरूको बिचमा राजनीतिक विषय हो, उहाँहरूको बिचमा के कुरा मिलेन के भएन त्यो विषय अब मैले जान्ने विषय रहेन।
हजुर हजुर
त्यसपछि फागुनको के अरे जेठको 13 गते सायद 13-12 गते चाहिँ कार्यपालिकाको बैठक आह्वान भयो। 13 गते चाहिँ कार्यपालिकाको बैठक बस्यो। त्यो बैठकमा चाहिँ कार्यपालिकाका चाहिँ बहुमत सदस्यले फेरि चाहिँ हामी चाहिँ यो कार्यवाहक नगर प्रमुखसँग चित्त बुझेन, हामी चेन्ज गर्छौँ भन्ने उहाँले प्रस्ताव ल्याउनु भयो।
हजुर हजुर
म आइसकेपछि चाहिँ एउटा खालको हामीले विधि के स्थापित गरेका थियौँ भने 24 घन्टा अगाडि कम्तीमा चाहिँ विषयवस्तु नगइकन छलफल गर्न नमिल्ने त्यो खालको चाहिँ विधि थियो। त्यो विधिले चाहिँ उहाँहरूको चाहिँ एउटा ग्रुपले चाहिँ अब छलफल नभएको विषयमा चाहिँ हामी चाहिँ आज निर्णय नगर्ने भन्ने भइसक्यो। भोलि 14 गते फेरि बैठक बोलाउने भन्ने भयो। 14 गते बैठक आह्वान भयो। त्यहाँबाट 17 जना कार्यपालिकामध्ये 16 जना उपस्थित हुनुहुन्थ्यो। 14 गते बैठक बोलाउने भन्ने विषयमा चाहिँ उहाँहरूका बिचका चाहिँ कुरा भएर 14 गते बिहान बैठक बस्यो। त्यहाँ चाहिँ एउटा समूह आउनु भएन, 10 जना 11 जना उपस्थित हुनुभएको थियो।
हजुर।
10 जनाले हस्ताक्षर गर्नुभयो, एकजना चाहिँ फर्केर जानुभयो। अब फर्केर गइसकेपछि उहाँहरूले चाहिँ अब म त प्रमुख प्रशासकीय अधिकृतको हिसाबले बोलाइसकेको बैठक चाहिँ बैठकमा म उपस्थित भएको, त्यसमा चाहिँ मलाई चाहिँ राजनीतिक हिसाबले मैले निर्णय गर्ने पनि होइन, त्यो निर्णयमा मेरो संलग्नता पनि रहँदैन, त्यो राजनीतिक विषय हो यस्ता है।
भनेपछि यहाँनिर जो उहाँहरू जो जो सदस्य हुनुहुन्छ, जसले चाहिँ यो विषयमा निर्णय गर्नुभएको थियो, उहाँहरू फरक फरक राजनैतिक दलको हुनुहुन्छ, उहाँहरूको विचार मिलेन। एक पहिलो पटक एउटालाई छान्नुभयो, दोस्रो पटक उहाँसँग विचार नमिलेपछि अर्कोलाई छनौट गर्नुभयो।
यस्तो पहिला यस्तो छ, पहिला चाहिँ कस्तो भने कङ्ग्रेसको चाहिँ 5जना हुनुहुन्थ्यो। उहाँहरू चाहिँ पहिलाको कार्यवाहक पनि कङ्ग्रेसैको, पछि हुने पनि कङ्ग्रेस नै हो।
हजुर, हो हो हजुर।
उहाँहरू 5जना मध्ये 4जना पछि चाहिँ फर्किनु भएको हो र पहिलाको चाहिँ नि नेकपातिरका चाहिँ 11 जना मध्ये उहाँहरू पनि बाँडिनु भएको हो। त्यसर पहिला र पछिमा लगभग धेरैजसो चाहिँ उहाँहरू चाहिँ एकै व्यक्ति हुनुहुन्छ। त्यसमा चाहिँ फरक फरक भन्ने अलग अलग दलको त्यस्तो केही छैन, एउटै दलको मान्छे पहिला पनि उहाँहरू नै हुनुहुन्थ्यो, पछि पनि उहाँहरू नै हुनुभयो।
हजुर। अब अहिले सर्वोच्चले त अन्तरिम आदेश जारी गरिसकेपछि त नगरपालिकाको काम कारबाही त प्रभावित हुने भयो। अब अहिले तपाईँलाई प्रमुख रूपमा जिम्मेवारी छ, कसरी अगाडि बढाउनुहुन्छ?
अब यस्तो छ, अन्तरिम आदेशका लागि छलफलमा बोलाएको थियो जेठको 8 गते, त्यहाँ छलफल हुन सकेन।
हजुर
अब अन्तरिम आदेशलाई चाहिँ अन्तरिम आदेश दिने नदिने भन्ने विषयमा चाहिँ अदालतमा विचाराधीनमै छ।
हजुर
अब एक खालको अदालतले निर्णय गर्यो भने त्यही अनुसारको होला, अदालतको आदेश त सबैले पालना गर्ने हो।
हजुर
अब कानुन त उसले अब कानुन त मिल्ने नमिल्ने अब चाहिँ कार्यपालिकाको गरेको निर्णय चाहिँ कानुन सम्मत छ कि छैन भन्ने विषय त अदालतको विषय भइसकेको कारणले उसले जे निर्णय दिला त्यही अनुसारले होला नि।
हजुर। अब तपाईँको चाहिँ यसमा कस्तो खालको जिम्मेवारी रहन्छ सर, व्यक्तिगत रूपमा तपाईँले निर्वाह गर्न सक्ने भूमिका?
अब मेरो जिम्मेवारी भनेको राजनीतिक विषयमा मेरो केही पनि जिम्मेवारी रहँदैन।
हजुर
मेरो जिम्मेवारी भनेको अब सभाले कार्यपालिकाले गरेका निर्णय अनुसार चाहिँ अफिसको चाहिँ कार्यान्वयन गर्ने, सेवा प्रवाह गर्ने, आम नागरिकका चाहिँ काम कारबाहीलाई चाहिँ कानुन त सञ्चालन गर्ने, कानुनले मलाई जे अधिकार दिएको छ त्यो अधिकार प्रयोग गरेर मैले सेवा प्रवाह गर्ने हो। मैले चाहिँ त्यति जान्दछु।
हजुर, ठिक छ सर। हामीसँग रामबहादुर नगर्ची सर पनि जोडिनु भएको छ। रामबहादुर सर, यहाँले अब कुरा सुनिहाल्नुभयो, यो हाम्रो प्रमुख प्रशासकीय अधिकृत सरले भनेअनुसार यहाँ व्यक्तिको भन्दा पनि राजनीतिक तपाईँहरू कुन पार्टीगत रूपमा दलगत रूपमा हुनुहुन्छ त्यो विचार नमिलिसकेपछिको परिणाम हो भनेर उहाँले भन्नुभएको छ। यसमा तपाईँको भनाइ के छ?
यसमा के छ भनेपछि हामी राजनीतिक परिवेशमा हामीले प्रमुख प्रशासकीयजीलाई मैले के भनेको थिएँ भनेपछि यो हाम्रो राजनीतिक परिवेश हो। आजको भोलिको बैठक तपाईँ क्यान्सल गर्नुहोस्। भोलिको बैठक क्यान्सल गरिसकेपछि उहाँसँग हामी संवाद गर्छौँ, हामी उहाँसँग कुराकानी गर्छौँ, यो किन हो, के को लागि हो भन्दा भन्दै पनि उहाँले बिहान 8 बजे बैठक बसालेर त्यसपछि मैले फोन गर्दा गर्दा पनि उहाँले फोन स्विच अफ गरेर राख्नु भएको छ। स्विच अफ गरिसकेपछि त्यसपछि मैले मेसेज गरेँ, भोलि बिहानको बैठक क्यान्सल गर्नुहोस्, किन भनेपछि नगर त्यो सभाको अध्यक्ष त म हुँ नि त, कार्यकारी त मेरो कुरा मान्ने हुनु, मान्नु पर्ला नि त कमसेकम, उहाँ कर्मचारी हुने।
होइन, तपाईँलाई त फेरि बहुमत सदस्यले तपाईँलाई हटाएर अर्कोलाई जिम्मेवारी दिइसकेको त यो कुरा त फेरि सुमनजीलाई थाहा थियो नि त।
अनि हजुर हजुर
तपाईँलाई चाहिँ बहुमत सदस्यहरूले अस्वीकार गरेर अर्कोलाई छनौट गरेको कुरा पनि त हाम्रो प्रमुख प्रशासकीय अधिकृत सरसम्म त सूचना पुगिसकेको थियो। अनि जो जिम्मेवारीमा छ उहाँको कुरा मान्ने कि तपाईँलाई पूर्व कार्यवाहक भनेर राखिसकेपछि तपाईँको कुरा मान्ने?
होइन होइन हजुर होइन, के छ भनेपछि 9 जना हामीले पुर्याएको थियौँ, 10 जना उहाँले पुर्याउनु भएको थियो। कमसेकम यस बिचमा संवाद गर्ने वातावरण त बनाउनु पऱ्यो नि त उहाँले।
आज 9जना बनाउने, भोलि पर्सि 11जना बनाउने, पर्सि 12-13जना बनाउने। टिकापुर नगरपालिकालाई मजाकीय रूपमा त एउटा खेलौनाको रूपमा त लिनु भएन नि त हजुरको।
सुमनजी, यहाँले सुन्दै हुनुहुन्छ?
यो
हजुर,
यहाँले सुन्दै हुनुहुन्छ नि, उहाँले भनेको अनुसार तपाईँलाई बैठक नराख्नुहोस्, यस विषयको एउटा छिनोफानोमा पुग्नुपर्छ।
यस्तो विषय त मेरो नम्बर त्यहीँ छ। नेपाल टेलिकममा जानु होला। टिकापुर नगरपालिकाले मलाई 9858434111 नम्बर दिएको छ। त्यो नम्बरमा कुनै म्यासेज कुनै कल आएको छ भने म जागिरै छोडिदिन्छु। ल,
मैले मेसेज पनि गरेको छु, उहाँलाई फोन पनि गरेको छु।
यस्ता हावा कुरा गरेर राजनीतिक दलका कुरा कर्मचारीलाई ल्याएर बिचमा राखेर यस्तो खालको कुरा गर्न मिल्दैन।
उहाँ आइसकेपछि मेरो कुरा पनि नसुन्ने अनि आफ्नो कुरा मात्रै गर्ने, मोबाइल स्विच अफ गरेर निमित्त दिएर बाहिर हिँडिदिने।
लो टेबल टक गरौँला नि।
यो कर्मचारी हुन् कि यिनी नेतागिरी गर्न आएका हुन्? यिनीहरूले ध्यान दिनुपर्छ। नेतागिरी गर्न आएका हुन् भनेपछि सिधा राजीनामा दिने, फिल्डमा आउने, राजनीति गर्ने।
यस्ता चाहिँ
कर्मचारी हो भनेपछि कर्मचारीको हिसाबमा बस्नुपर्छ।
तपाईँ यहीँ तल हुनु, यहीँ बस्या मान्छे यहीँ आउनु छलफल गर्न, के उहाँ टेलिभिजनमा गएर कुरा गरिराखेको? हावा कुरा गर्ने, जनतासँग प्रत्यक्ष क्लियर कुरा गर्नुहोस् न।
के हावा कुरा गर्ने तपाईँ? मैले हावा कुरा गरेको छु?
तपाईँहरू आफ्नो आफ्ना जनप्रतिनिधि, तपाईँहरू काङ्ग्रेसका 5 जना मध्ये 4 जना किन मिल्न सक्नु भएन? पहिला तपाईँहरू 4 जना मिलेर आउनुहोस् न।
किन म मिलाउँदा मिलाउँदा तपाईँले किन बैठक बसाल्नुभयो?
तपाईँहरू।
तपाईँले किन बैठक बसाल्नुभयो? म मिलाउँछु, कुरा गर्छु, तपाईँ बैठक क्यान्सल गर्दै गर्दै भनेर मैले फोन गरिसके हुन्छ भनेको मान्छेले तपाईँले बैठक किन बसाल्नुभयो भन्नु त?
ओके, अब नगरजी सर, हाम्रो सुमनजी टेलिफोन सम्पर्कबाट उहाँले लाइन काटेर गइसक्नु भएको छ।
हावा कुरा गर्ने? ठिक छ। यस्तै उहाँको तालहरू के छ भनेपछि हजुरलाई म के जानकारी गराउँछु भनेपछि उहाँ जहिले पनि मैले फोन गरेपछि स्विच अफ गरेर बस्ने, अनि म त्यो कार्यालयमा आएपछि निमित्त दिएर जाने, हामी राजनीतिक दललाई लडाउने भिडाउने अनि त्यसमा आफू मोज गर्ने किसिमको व्यक्ति हो उहाँ भनेको।
हजुर, अब यसको सर्वोच्चले अन्तरिम आदेश दिइसकेको छ, के लाग्छ तपाईँको पक्षमा सर्वोच्चको निर्णय आउला, फैसला होला, के लाग्छ तपाईँलाई?
अब के छ भनेपछि म हजुरलाई के आग्रह गर्छु भनेपछि सर्वोच्चले त के भनेको छ भनेपछि 14 गतेको निर्णयलाई कार्यान्वयन नगर्ने न गराउने भनेको छ।
हजुर
अनि त्यसका बावजुद पनि उहाँले के गर्नुभएको छ भनेपछि नगर्नु नगराउने भनेपछि त प्रशासकीय अधिकृतजीलाई भन्नुभयो।
हजुर, हो हो,
अनि उहाँले मलाई साइडमा राखेर मेरो अस्तित्वलाई मेरो उसलाई नस्वीकारेर अर्को तेस्रो मान्छे हाम्रो नगरसभाका सदस्यज्यूलाई उहाँलाई नगरसभा गरेर त्यसरी नगरसभा गरेर अहिले पनि उहाँ के गरेर राख्नु गएको छ भनेपछि प्रत्येक शाखाका प्रमुखहरूलाई उहाँलाई कुनै पनि कार्यक्रममा नबोलाउने त्यस्तो किसिमको निर्देशन दिनुहुन्छ उहाँले। कुनैले पनि मलाई अहिले कुनै किसिमको रिस्पोन्स गरिराख्नु भएको छैन। स्वास्थ्य शाखाका कति निवेदनका कामहरू छन् त्यस्तै छन्, बिचराहरू कति दुखी दिन दुखीहरू हस्पिटलमा परेका छन्, अहिलेसम्म सिग्नेचर गराउन आएका छैन।
हजुर हजुर, ठिक छ नगरजी सर, अब यो अदालतमा पनि प्रवेश गरिसकेको विषय यहाँले आफैले चाहिँ
नै अदालतले त के छ भनेपछि यथा स्थितिमा राख्नु भनिसकेपछि त के मान्नुपर्छ? हामीलाई त्यो काम कारवाही गर्नु भनेर आदेश गरे होइन सम्मानित अदालतले। हजुर,
भनेपछि तपाईँ अहिले तपाईँ भनेअनुसार चाहिँ अहिले तपाईँकै मातहतमा जिम्मेवारी छ भन्नु खोज्नुभएको।
हो हो हो,
हजुर, अब तपाईँलाई काम गर्नको लागि मुख्य रूपमा चाहिँ प्रमुख प्रशासकीय अधिकृतबाट नै बाधा अड्काउ भइरहेछ।
त्यही हो त्यही हो त्यही हो त्यही हो त्यही।
हजुर हस्, अब यसको घटनाक्रमहरू कसरी अगाडि बढ्छ भनेर पनि हामी थप बुझ्ने प्रयास गर्नेछौँ सर, किनभने सुमन सर अहिले लाइनबाट उहाँ रिसाएर गइसक्नु भएको स्थिति छ। हामी यो
उहाँ त अब ठुलो जाबाज हो त, उहाँ त अब धेरै ठुलो मान्छे हुनुहुन्छ। उहाँ त अब कहाँ कहाँ सर्वोच्चमा कहाँ कहाँ बसेर आएर अब टिकापुरमा धेरै ठुलो राजनीति गर्दै हुनुहुन्छ। ठिक छ हजुर, ल
हजुर, भनेपछि यो भनौँ स्थानीय सरकार सञ्चालन गर्नको लागि चुनावमा लडेर आएका प्रतिनिधि भन्दा पनि कर्मचारी चाहिँ अलिक बढी राजनीतिक प्रभावित हाबी भएको हुन्छ भन्ने यहाँको आरोप हो।
हजुरले हेर्नुहोस् न, हजुरको अगाडि कस्तो किसिमको भाषा बोल्नुभयो हजुरले सुनिहाल्नुभयो नि। मलाई हावा कुरा गर्ने यस्तो बोल्ने कस्तो भाषा बोल्नुभयो सुनिहाल्नुभयो नि हजुरले।
हजुर हस्, धन्यवाद सर, यहाँलाई यो समय दिनुभयो, आफ्नो गुनासोहरू राख्नुभयो।
ल हस्, ल
यसको सही निकास आउने सधैँ यस्तै किसिमको यथास्थितिमा त पक्कै रहँदैन।
ल,
धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, हामीले यो टिकापुरमा जिम्मेवारी लिने नगर प्रमुख नभइसकेपछिको विवादको विषयलाई नै कार्यक्रममा जोडेका थियौँ। तपाईँका पनि यस्ता केही समस्याहरू छन्, केही गुनासाहरू छन् तपाईँको आफ्नो स्थानीय गाउँठाउँको भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो सम्पर्क नम्बर रहेको छ टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर रहेको छ 98 015 72 424 र हाम्रो एनटिसी नम्बर रहेको छ 97 45 61 56 54मा तपाईँले कल गर्न सक्नुहुनेछ र हाम्रो एनसेलको नम्बरमा तपाईँले हामीलाई भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। आजलाई कार्यक्रम कल 24 यति नै, बिदा पाउँ, नमस्ते।